अँगालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर पासपोर्ट हरियो। घर धानेर बसाइ सानुले आफू त मुङ्ला नै परियो। बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर पासपोर्ट हरियो। घर धानेर बसाइ सानुले आफू त परदेशी परी। कसको हुने होला मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने हो। सानो पासपोर्ट झोला दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर। कसरी जाने हो मायालाई छोडे।
तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ। हामी गुल्मी जिल्लाको एउटा निकै नै मिठो प्रतिभालाई हामी बाहिर ल्याउँदैछौँ। निकै नै मिठो गीत गाउन सक्ने क्षमता भएको व्यक्तिलाई हामी चाहिँ कार्यक्रममा भेटिरहँदा आज यही बाटोमा हामीले यो भिडियो बनाउँदैछौँ। निकै नै मिठो र निकै नै राम्रो प्रतिभा भएको व्यक्तिलाई हामी चाहिँ आज सम्मान स्वरूप यो प्रतिभालाई हामी माथि पुर्याउनुपर्छ भनेर चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, माधव विश्वकर्मा।
माधव विश्वकर्मा। जो होस् मिठो गीत गाउन सक्नुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भनेर थाहा पाएपछि हामी तपाईँको ठाउँमा आएका छौँ। के छ, आराम हुनुहुन्छ? कुन ठाउँ हो यो?
हजुर, ठिकै छ। यो मेरो घर त खास रेसुङ्गा नगरपालिका 14 परालीमा पर्छ। अहिले चाहिँ हामी लगभग त्यही क्षेत्रमै छौँ, इन्द्रगौडा भन्ने ठाउँमा छौँ अहिले।
ए, इन्द्रीगौडा भन्ने ठाउँमा छौँ। त्यो हामी चाहिँ भेट्न पहिलादेखि नै खोजिरहेको थियौँ होइन?
हजुर हजुर हजुर, पहिलादेखि नै खोजेको। अनि त्यस्तै हो।
के गर्नुहुन्छ तपाईँ पेसाले?
म अहिले खासै केही पनि गर्दिनँ, पहिला इन्डियातिरै बस्थेँ, अनि त्यस पछाडि अहिले चाहिँ अब यही अहिले गाउँतिरै छु।
गीत सङ्गीतमा चाहिँ गीत गाउन खास कसको गीतहरू गाउन मन लाग्छ?
हजुर, अहिले चाहिँ मलाई लोकगीत प्रायः जस्तो त लोकगीतै मनपर्छ, त्यही पनि अलिअलि आधुनिक पनि अब।
आधुनिक पनि मनपर्छ है।
हजुर।
हामी दर्शक महानुभावहरूलाई सुरुवातमा एउटा गीत सुनाउँछौँ, जुन गीतले तपाईँको सुरुवातमै मन छोस्, हाम्रो दर्शक महानुभावहरू लट्ठे बनाओस्।
देऊ न सानो पासपोर्ट झोला, दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी हो जाने हो मायालाई छोडेर। धन्यवाद।
निकै नै मिठो गीत कसरी जाने हो मायालाई छोडेर, जुन भर्खरै त निकै नै चर्चामा रहेको गीत हामी तपाईँहरूको लागि सुनायौँ र आज हामी चाहिँ यो ठाउँमा आएको छौँ। तपाईँको निकै नै धेरै प्रतिभाहरू बटुल्नु छ र धेरै लाखौँ करोडौँ नेपालीहरूको माझमा तपाईँको यो प्रतिभालाई हामी पुर्याउनु छ। जे होस्, इन्डिया गएर अनुभव कस्तो भयो? इन्डियाको कमाइ के हो? पक्कै कम पैसा कमाउनु जानुभयो होला।
हजुर, पैसा कमाउनु त गइयो, तर त्यहाँको चाहिँ मलाई एकदमै मन परेन कि। अनि के गर्दाखेरि भन्दाखेरि अहिले हामी गइन्छ आधी पैसा त अब हामी नेपालमा अब खास त केही पनि छैन, त्यही पनि एउटा गएर चाहिँ केही गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर गएको थिएँ, तर त्यहाँ पनि सक्सेस भइएन, जस मन परेन। अब केही चाहिँ नेपालमै आएर केही गर्छु भन्ने चाहिँ मेरो धारणा हो।
अब चाहिँ के गर्ने मन छ नेपालमा आएर?
मेरो त सानैदेखि रहर त कलाकार क्षेत्रमै हो, तर पनि पहिला चाहिँ त्यति अब मिडियाहरू थिएन, अनि त्यसो गर्दाखेरि अब केही प्रतिभाहरू लुकेको पनि थियो। अनि त्यो अहिले चाहिँ मिडियाहरू आइसके पछाडि केही प्रतिभाहरू बाहिर पनि खुलासा भइसकेका छन्। जस खुसी पनि लागेको छ, धेरै साथीहरूले यस्तो चान्सहरू पाइराख्नु भएको छ। त्यही नै भन्न चाहन्छु।
अब चाहिँ जे होस् अहिले नेपाल आइडल, भोइस अफ नेपालदेखि लिएर लोक स्टारदेखि लिएर धेरै चर्चामा रहेका कार्यक्रमहरू पनि आइराखेका छन् र नवप्रतिभाहरूले ठाउँ पाइराखेका छन्। त्यो ठाउँमा तपाईँ किन जानुभएको छैन अहिलेसम्म?
अहिले अब मेन भनेको त सबैभन्दा ठुलो कुरा सपोर्ट हो। अब सपोर्ट नै केही नभइसकेपछि त आफैले एक्लै गर्छु भन्ने त अब केही पनि त गर्न सकिँदैन नि त। अहिले चाहिँ हजुरहरूको अब अहिले सपोर्ट पाइसकेको छु, कस्तो लाग्छ?
हस्, हुन्छ।
अँगालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बसाइ सानुले आफू त मुङ्ला नै परियो। बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बसाइ सानुले आफू त परदेशी परियो। धन्यवाद।
निकै नै यो जुन गीत हामीले गाइरहँदा हामीले भन्नै पर्ने हुन्छ, पासपोर्ट हरियो जुन गीत बजारमा आइराखेको थियो, अस्मिता बुढाथोकी जुन नव गायिका हुनुहुन्छ र गणेश अधिकारीले यो गीतलाई बजारमा फाल्नु भएको छ भने अस्मिता बुढाथोकी यस्तै हाम्रो कार्यक्रम प्रतिभाको खोजीबाट उत्पादित भएको गायिका पनि हुन्। उनी चाहिँ सुरुमा हामीले चाहिँ मिडियामा लिएर चाहिँ यसरी नै चर्चामा पुगेर अहिले चाहिँ पासपोर्ट हरियो गीतसम्म गाउन लायक हुनुभएको थियो। उहाँको प्रतिभालाई सम्मान गर्नैपर्छ र त्यो प्रतिभाले त्यो ठाउँमा ठाउँ पाउनु भएको हो र तपाईँको पनि त्यो सफलता पुगोस्। कस्तो गायक जस्तै अहिले बजारमा निकै नै चर्चामा रहेका गायक गायिकाहरू छन्, को जस्तो बन्न मन लाग्छ तपाईँलाई?
जे होस्, मलाई त अब प्रायः जसो अब सबै नै कलाकार मनपर्छ, किनकि अब मेन चिज अब आफूले गरिसके पछाडि त्यो मान्छेलाई चाहिँ हामीले इज्जत चाहिँ गर्नुपर्छ। किनकि मलाई चाहिँ सबै ऱ्याप, अब आधुनिक, लोकगीत सबै कलाकारहरू मनपर्छ। हजुर,
अब चाहिँ तपाईँको आधुनिक गीत सुन्छौँ।
हस्। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला। धन्यवाद।
निकै नै मिठो गीतहरू हामी आज तपाईँहरूको माझमा सुनिराखेका छौँ। दर्शक महानुभावहरू, अब हामी चाहिँ तपाईँको यो प्रतिभालाई सम्मान गर्छौँ र यो तपाईँको प्रतिभालाई यसरी नै गीत सङ्गीतमा लगाइरहनु भएको छ। यो सफलता पुगिरहोस्, राम्रो प्रगतिको बाटोमा लम्किरहोस् यो तपाईँको पाइलाहरू। कति छ तपाईँको अध्ययन, कति कहाँ पुग्यो?
मेरो अध्ययन त लगभगै छैन अहिले, त्यही सायद त पछाडि भएको चाहिँ एउटा अध्ययन कम्ती नै भएर होला। जस मलाई चाहिँ के लाग्छ भने अध्ययन कम भए तापनि तर म यो गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्छ एकदमै।
ए भनेपछि तपाईँलाई यो मेरो प्रतिभालाई पनि अध्ययनले मलाई छेक्दैन जस्तो लाग्छ तपाईँलाई है?
हजुर, छेक्दैन जस्तो मलाई लाग्छ एकदम।
घरमा को को हुनुहुन्छ?
घरमा आमाहरू हुनुहुन्छ, मेरो ड्याडी त हुनुहुन्न, पहिला नै सानैमा बित्नु भएको, लगभग म 2 वर्षको छँदा नि बित्नु भएको। अनि मम्मीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
कसरी दैनिकी चलिरहेको छ?
अहिले चलिरहेछ अलि जे होस् जनतन चाहिँ अब गरिरहेकै छौँ, चलाइरहेकै छौँ।
दाइहरूको सपोर्ट छ होला होइन?
हजुर, दाईहरूको अब यताउति।
जस्तै अब तपाईँ छोरो चाहिँ इन्डिया गएर पैसा कमाउने बेला फेरि फर्केर गीत सङ्गीतको लगाव यहाँनिर नेपालमा आएर भइरहेछ। अब छोराले पैसा कमाउँदैन कि जस्तो लागेर मम्मीलाई, आफ्नो दाइ दिदीलाई कतै तनाव त छैन?
त्यस्तो त अब बाहिरीले भन्दाखेरि त अलि टर्चर त घरमा हुन्छ, किनकि फल्नाको छोरो यस्तो गर्दै हिँड्छ होइन, घर इन्डिया जान्छ, इन्डिया गएर सायद म 7-8 वर्ष त इन्डियातिरै लाग्दै आउँदै गरेको मान्छे हो।
पछि चाहिँ अब मलाई के लाग्छ भने अब आधी हामीले जिन्दगी होइन नेपाल छोडेर परदेश काटी बस्ने हो, अनि उहाँ गएर दुनियाँको अब आमा बुवाको दाजुभाइको गाली सुनेर काम गर्ने हो, त्योभन्दा त बरु हामी नेपालमै गीती सिती जे मिल्छ त्यही गर्न खान सकिन्छ जस्तो चाहिँ म अनुभवले चाहिँ त्यही भएर म नेपालमै फर्क जसले जेसुकै भन्नुहोस्, तर त्यो चाहिँ जसले जे भने पनि त्यो चाहिँ मैले पछि गएर आफै होइन केही गरेर देखाउँछु उहाँहरूको सामुन्ने चाहिँ जस्तो मलाई लाग्छ।
अबको तपाईँ बाँकी जीवन अब चाहिँ सङ्गीतमय हुन्छ र साथमा धेरै गीत सङ्गीतमै लाउनुहुन्छ र नेपालमै केही गर्नुहुन्छ भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर हजुर, म नेपालमै केही गर्छु जस्तो।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। उहाँको प्रतिभाको सम्मान स्वरूप अब हामी अझ अब केही प्रतिभाहरू सुन्न बाँकी छ। अब कुन गीत सुनाउनुहुन्छ तपाईँले?
मैले एउटा प्रकाश सपुतको इन्डियाकै अब विदेशी बारेमै गाना गाइदिन्छु।
हस्,
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल हो तिम्रै बोली छ मलाई अलमन, तिम्रै बोली छ मलाई अलमन। धन्यवाद।
निकै नै मिठो गीत सङ्गीतहरूसँगै रमाउँदा रमाउँदै आजको यो कार्यक्रम प्रतिभाको खोजीबाट बिदा माग्नुपर्ने हुन्छ र तपाईँको साङ्गीतिक क्षेत्र मौला होस् र तपाईँ यो हुन्छ नि अभ्यास गर्ने समय हो, अभ्यास गरिरहनुहोला र सफलताको बाटोमा तपाईँ लम्किनुहोला, हामी शुभकामना बोल्छौँ र तपाईँबाट अहिले पनि कार्यक्रमबाट छुटिन्छ। नमस्ते।